अब यो लुगा लगाएँ, लुगा लगाएपछि एकछिनपछि हामी बाहिर निस्किने हो। बादल लिन आउँछ नि, बाहिर निस्किने। छेडिसकेर घर नआउन्जेल मलाई लाग्छ यो ढुक्क भएर गर्ने काम होइन। माथिबाट मान्छेको त्यो भिड हेऱ्यो भने अलि एकछिन त रिङ त लाग्छ, अब छेड्न सक्दै सक्दैन, अब के हुन्छ होला, सकेन भने के गर्ने, माथि मञ्चमा गएर बेहोस भयो भने के गर्ने, हिँड्न सकेन भने के गर्ने, त्यो छुट्टै ठाउँमा छ। पानी पिउनु हुन्न, थुक निल्नु हुन्न, 4 घन्टासम्म जिब्रो निकालेर थुकै ननिक्ने बस्नु त त्यो गाह्रो त गाह्रो, अति गाह्रो काम हो। र कहिले सकिन्छ र पानी एकचोटि घट घट गरेर एक कर अङ्कर पानी खान्छु भन्ने जस्तो लाग्छ। पढे लेखेका मान्छेहरूले के गर्यो भन्दा ख्याकले जिब्रो छेनाइ भन्ने भयो। त्यसपछि मान्छेले त्यसलाई उच्चारण नगरी राक्षसले जिब्रो छेनाइ, भूतले जिब्रो छेनाइ, त्यस्तो त्यस्तो विकृति आयो। त्यो यो विकृतिले गर्दा मान्छेले जिब्रो छेड्नेमा तातारा हुँदै गयो, किनकि कोही पनि मान्छे ख्याक बन्न चाहँदैन। पहिला पनि भगवान्को रूपमा हेर्थ्यो, अहिले पनि हेर्नु पर्यो। मैले आफ्नो संस्कृति जोगाउनलाई बाबाले गरेको काम गर्नलाई मैले गरेँ। अब मेरो पछि आउने युवाहरूले के सोच्नु पर्यो भन्दा मेरो काकाले गर्यो, मेरो बाउले गर्यो र मेरो साथीले गर्यो भनेर अहिलेका युवाहरूलाई म आह्वान गर्न चाहन्छु।